Up, don't want to believe it. Tough love, you take it or leave it. Washed up, don't want to believe it. Tough love, you take it or leave it. Washed up, don't want to believe it.
Hi guys, welcome back. So अहिले चाहिँ टाइम, सो गाइस, टाइम चाहिँ अहिले 9 बजिसकेको छ है। म चाहिँ बिहान उठेर चिया र कफी र रस्क मैले खाइसकेको छु है। सो आलियाको लागि चाहिँ मैले आज एक पराठा भनौँ न है, एक प्यानकेक जस्तो त्यो बनाएर दिएको छु। अलिकति त्यो विट फ्लोर हालेर, मैदा नहालिकन आँटा हालेर होइन, गहुँको आँटा, अन्डा र अलिकति दुध मिक्स गरेर हालेको छु र अलिकति चिज हालेर केचप हालेर उसको लागि बनाएर दिएको छु र उसलाई मिठो पनि लाग्छ है। सो अब अन्डा सबै थोक त मिक्स होइन, अन्डा भयो, एउटा चिज स्लाइस भयो। सो बिहान बिहान उसको लागि राम्रो ब्रेकफास्ट पनि बन्यो आज है। सो अलिअलि हाई भन्यो सबैजनालाई। Did you say hi to everyone?
Hi everyone, I eat it.
You eating?
Yes.
Really?
Yes.
So guys, अब साथीको लागि चाहिँ अलिकति कर्नफ्लेक्स बनाएर दिन्छु है। दुध मैले उमाल्न राखेको छु।
Mama.
So उहाँको लागि चाहिँ त्यही बनाएर दिन्छु।
Mama, so nice.
Yes, so nice.
No, not to your part.
र एकदमै घाम आएर यो कर्टेन लगाएको है, एकदमै आँखामै घाम लागेर। सो गाइस, अब आलियालाई यसो ब्रेकफास्ट खुवाएर फेरि रुम सफा गर्नतिर लाग्छु है। जुन नर्मल बेसिक मेरो जुन डेली लाइफमा हुन्छ क्लिनिङ गर्छु र जुन मैले युज गर्ने बाथरुम त्यो पनि आज सफा गर्नुपर्ने छ, त्यसलाई पनि मजाले सफा गरिन्छ गाइस। र आज मन्दिर पनि सफा गर्नुपर्ने छ, उतापट्टि कोठाको मन्दिर एकदमै धेरै फोहोर भएको छ। सो त्यो मन्दिरलाई पनि आज सफा गर्नुपर्ने छ। एकदमै कालो कालो माथिपट्टि टाँसेको छ, त्यो धुपको आउँछ नि रागो हो, त्यसले धुवाले पुरा कालो भएको छ गाइस। सो आज चाहिँ एकदमै त्यसलाई सम्झेर भए पनि सफा गर्नुपर्ने छ मन्दिर। सबैभन्दा मेरो मेन काम आज त्यही नै हुनेछ गाइस। सो आलियालाई म ब्रेकफास्ट खुवाएर त्यसपछि चाहिँ म लाग्नेछु किचनतिर। किचनमा पनि अलिकति भाँडाहरू छ, माझ्नुपर्ने भाँडाहरू गरेर नि आजको लागि लन्च अब के प्रिपेयर गर्ने त्यो अहिलेसम्म फिक्स भएको छैन।
सो गाइस, फाइनली डिसाइड भयो कि आज सेकुवा बनाउनको लागि धेरै भएको थियो होइन, सेकुवा पनि नबनाएको। सो सबै सामानहरू मैले यहाँ रेडी गरेको छु र सबैभन्दा पहिला चाहिँ मैले यो जुन प्याज छ प्याजलाई एकदमै मसिनो पारेर प्युरी बनाएको छु। नुन लिएको छु, खोर्सानीको यो चिली फ्लेक्स, लसुन अदुवा, एउटा कागती काटेको बेसार लिएको छु र यो करी पाउडर लिएको छु र यहाँ छ रोस्टेड जिरा र सौँफ र यहाँ छ गरम मसला र यो हो कश्मीरी धुलो खोर्सानी। सो यो सबै सामानहरूलाई चाहिँ मैले रेडी गरिसकेको छु र एक एक गर्दै यो सबै सामानहरूलाई म यहाँ एड गर्दै जान्छु। सबैभन्दा पहिले चाहिँ मैले यहाँ एड गरिसकेको छु यो प्याजको पेस्ट होइन। प्याजलाई एकदमै मजाले मैले ब्लेन्डरमा ब्लेन्ड गरेको थिएँ र त्यसलाई मैले यहाँ एड गरेको छु। साथसाथै यहाँ मैले लिएको छु बेसार, एकदम हल्का बेसार मैले यहाँ एड गरेको छु है। सो यो चाहिँ हो करी पाउडर। करी पाउडरलाई पनि मैले यहाँ एड गरेको छु। यसले गर्दा टेस्ट मिठो हुन आउँछ है। र कश्मीरी धुलो खोर्सानी एड गरेको छु यहाँ। अब कतिको पिरो खाने हो त्यस अनुसारले हजुरहरूले एड गर्न सक्नुहुन्छ है। र यो चाहिँ हो एकदमै रोस्टेड जिरा र सुप हुन्छ नि, दुइटालाई मैले मजाले भुटेर यहाँ राखेको छु र यसले गर्दा सेकुवाको टेस्ट पनि एकदमै धेरै मिठो आउँछ होइन, रोस्टेड गरेर हाल्दाखेरि। र यो चाहिँ मैले घरमै बनाएको गरम मसला, त्यसलाई पनि मैले यहाँ एकदमै मजाले गरम मसला एड गरिसकेको छु गाइस। र स्वादअनुसार नुन पनि मैले यहाँ लिएको छु होइन, करिब 1 चम्चा जति छ होला। त्यसपछि कागतीको रस यहाँ म निचोरेर एड गर्दैछु र मैले चाहिँ यहाँ एउटा सानो कागती लिएको छु र एउटा कागती, दुईवटा कागती चाहिँ म यसमा युज गर्नेछु। सो यसपछि चाहिँ लसुन अदुवाको पेस्ट र यो चिली फ्लेक्सलाई मैले यहाँ एड गरिसकेको छु र सबैभन्दा लास्टमा चाहिँ अलिकति 2-3 चम्चा तेल पनि मैले यहाँ एड गरेको छु र यसलाई एकदमै मजाले मोलेर यसलाई करिब आधा घन्टादेखि लिएर 1 घन्टासम्म म यत्तिकै बाहिर छोडिदिन्छु होइन। तबसम्म मसलाहरू एकदमै राम्रोसँग एकअर्कामा लागिसकेको हुन्छ र टेस्ट पनि एकदमै धेरै मिठो आउँछ होइन। यसलाई झन् अझै धेरै टाइम राख्न सक्यो भने झन् यसको टेस्ट एकदमै धेरै मिठो आउँछ गाइस। र यसलाई चाहिँ म आज फ्राई गरेर बनाउँदैछु है, सेकुवा फ्राई।
गरेर बनाउँछु। यसलाई घरमा अब कोइलहरू छ भने त्यसमा अब पोलेर पनि खान सकिन्छ, एकदमै धेरै मिठो हुन्छ है। सो त्यसपछि चाहिँ यहाँ मेरो जुन यो रायोको साग लिएर आउनुभएको थियो उहाँले, सो आज चाहिँ म रायोको साग र भटमास दुइटालाई मिक्स गरेर पनि बनाउँदैछु होइन। मलाई एकदमै धेरै मनपर्छ। भटमास राखेर यो साग बनाउँदाखेरि चाहिँ सागको टेस्ट पनि झन् अझै धेरै मिठो भएर आउँछ होइन। साग र भटमास दुवै एकैचोटि खाँदाखेरि एकदमै मिठो लाग्छ मलाई। र पहिला पहिला हामीहरू त नेपालमा हुँदाखेरि पनि एकदमै बनाएर खाने गर्थ्यौँ है।
सो गाइस, सबैभन्दा पहिला चाहिँ म बनाउँदैछु साग र मैले यहाँ लिएको छु भटमास। साग र भटमास बनाउँछु है, र अलिकति पुलाउ बनाउँछु। पुलाउ भने मतलब एकदमै प्लेन पुलाउ है, अलिकति घिउ मात्रै हालेर, नट्सहरू केही पनि नहालिकन म बनाउँछु है। र सबैभन्दा पहिला चाहिँ म साग बनाउँछु। सागलाई मैले मजाले काटेर धोएर होइन, एकदम मजाले काटिसकेको छु। सो गाइस, सबैभन्दा पहिला चाहिँ म साग बनाउनुतिर लाग्छु है।
सो गाइस, साग त रेडी गर्नको लागि सबैभन्दा पहिला चाहिँ म यो जुन भटमास छ भटमासलाई एकदम मजाले भुट्छु होइन। सो यसरी भटमास राखेर रायोको सागहरू हुन्छ नि एकदमै धेरै मिठो टेस्ट आउँछ। र प्रायः सागहरू बनाउँदाखेरि चाहिँ अब लसुनहरू नहालिकन मेरो घरमा चाहिँ अदुवा मम्मीले अलिकति हाल्नुहुन्थ्यो, तर म चाहिँ आज यहाँ लसुन अदुवाको पेस्ट अलिकति हाल्दैछु होइन, ताकि यसको जुन भटमासको टेस्ट पनि मिठो आओस् र सागमा पनि अलिकति फ्लेभर यसको आओस्। सो मजाले यसको कलर खैरो भइसकेपछि चाहिँ यो काटेर राखेको सागलाई म एड गर्छु। तर त्योभन्दा पहिला पनि मैले यहाँ बेसार एड गरेको छु, नुन एड गरेको छु र अलिकति धुलो खोर्सानी र धनियाँको पाउडर एड गरेको छु। र यो सबैलाई मजाले एकदमै मिक्स गर्दैछु। र यो भटमास र यो होइन मसलाहरू अलिकति राम्रोसँग मिक्स भइसकेपछि चाहिँ यहाँ मैले साग एड गरेको छु गाइस। एकदमै धेरै मिठो हुन्छ, यसको जुन फ्लेभर हुन्छ नि एकदमै धेरै मिठो आउँछ गाइस भटमाससँग बनाउँदाखेरि। र यसलाई पाक्नको लागि त्यति धेरै टाइम लाग्दैन र भटमास हाम्रो राम्रोसँग पाकिसकेको छ गाइस होइन। सो यसलाई ढाकेर म करिब 3-4 मिनट जति या 5 मिनट जति चाहिँ यसलाई म ढाकेर राखिदिन्छु र हाम्रो साग मजाले पाकिसक्छ गाइस। र यसमा मैले कुनै पनि पानीहरू एड गरेको छुइनँ होइन। सो यसलाई मैले ढाकेर राखिदिएको छु र 5 मिनटपछि हाम्रो साग र भटमासको तरकारी रेडी भइसकेको छ गाइस। एकदमै सजिलो र खानालाई पनि त्यत्तिकै धेरै मिठो साग र भटमासको तरकारी। हजुरहरू पनि खानुहुन्छ कि खानुहुन्न कमेन्ट गरेर पठाउनु होला होइन। साग र भटमास एकदमै धेरै मिठो हुन्छ, झन् धेरै त अब चिसो महिनामा त झन् होइन एकदमै धेरै मिठो हुन्छ। र प्रायः हाम्रो घरमा चाहिँ साग र भटमास र पछि चाहिँ यसलाई झोल हालेर पनि बनाइने गरिन्छ होइन, मकैको पिठो हालेर एकदमै धेरै मिठो हुन्छ गाइस। र आलिया चाहिँ यहाँ आफ्नो टिभी हेर्दैछिन्। र गाइस यो जुन सेकुवा बनाएको चाहिँ भिडियो मैले हाल्न पाइनँ होइन, त्यतिखेर अब मम्मीको फोन आएको हुनाले गर्दा चाहिँ फोन बिजी थियो, त्यही भएर चाहिँ यो सेकुवा फ्राई गरेको चाहिँ मैले राख्न पाइनँ। र यही थियो आजको हाम्रो लन्च, सेकुवा र राइस थियो।
चाहिँ मेरो एकदमै मेन काम भनेको यो मन्दिर साफ गर्ने।
र
मन्दिरलाई हेर्न सक्नुहुन्छ एकदमै धेरै फोहोर भएको छ र यो माथिको यो हुन्छ नि, यो बत्ती बलेर सबै माथि यो कालो कालो भएको छ। सो यो सबै सफा गर्नुपर्ने छ गाइस। र यसको यो जुन माथिको यो के भन्छ यसलाई, जजङ्गा के भन्छ, यो पनि सफा गर्नुपर्ने छ। सो गाइस, यही हो मेन काम मेरो, अब यही मन्दिर सफा गर्नु छ है। एकदमै यो मुनि खरानीहरू पनि खसेको छ, च्यापच्याप लाग्ने भएको छ गाइस। लास्ट टाइम मैले धेरै अगाडि सफा गरेको थिएँ, धेरै भयो मन्दिर सफा नगरेको, गर्छु गर्छु भन्दा भन्दा त्यतिको बिर्सेर एकदमै पुरै फोहोर भएको छ गाइस। सो म चाहिँ अब यो
Mama, Mama, put already put on my water.
मन्दिर सफा गर्नुतिर लाग्छु गाइस।
Mama, put on my water.
Okay okay, आज चाहिँ एकदमै धेरै ढिला भयो घरमा कुरा गर्दा गर्दा, फेरि घरमा कुरा गर्न थालिसकेपछि 1-2 घन्टा नभएसम्म फोन राखिँदैन है। सो मम्मीसँग कुरा गर्दा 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 आज त नुहाउनुलाई पनि लेट भयो। सो गाइस, सफा गर्नुको लागि मैले अलरेडी यसमा vinegar,
Mama, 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 your bag.
Vinegar अनि भाँडामा चाहिँ त्यो लिक्विड हुन्छ नि, लिक्विड अनि पानी मिक्स गरेर ल्याएको छु है। सो यसले सफा गर्दा चाहिँ त्यो कालो हुन्छ नि, कालो पनि मजाले जान्छ। सो यसलाई हाल्दै म सफा गर्छु है। खालि भगवान्को लागि मन्दिर सफा गर्ने भनेर राखेको छु मैले यो जाली है, यही जाली युज गर्छु म। अलिक गिभ मी टिस्यु
Mama, it's so nice.
सो गाइस, क्लिन भइसक्यो है। यो माथिको चाहिँ यति मात्रै गयो, धेरै गयो होइन। एकछिन अब यसलाई पछि फेरि धारामै लिएर गएर मजाले धोएर होइन, सरफ पानीले धोयो भने चाहिँ जान्छ होला है। सो देखाइदियो अहिले सफा भएको छ है। सो गाइस, यहाँ आज हाम्रो घरबाट पनि उता केरलाबाट कोसेली आएको छ है। सो यो चाहिँ हो आँपको अचार। यो एकदमै मजाको घरमै बनाएको आँपको अचार। एकदमै खाएको छैन है, हिजो भर्खर राति भर्खर आइपुगेको। सो एकदमै बास्ना एकदमै मजाको छ गाइस यो आँपको अचार। यो चाहिँ केरलामा प्रायः एकदमै धेरै खाइन्छ है यो आँपको अचार चाहिँ। सो यहाँ छ यो निम्की टाइपको, निम्की त होइन, हामी नेपालमा निम्की खान्छौँ नि, त्यही स्टाइलमा बनाएको हो, तर यसमा चाहिँ अलिकति यो मसलाहरू हालेको जस्तो पनि देखिन्छ है, अलिकति पिरोवाला हो जस्तो देखिन्छ। सो यो आएको छ गाइस। र यहाँ छ एकदमै हामी सबैजनालाई मनपर्ने बनाना चिप्स। My God, यति त कहिले खाइसक्नु हो? यो त एकदमै धेरै छ गाइस, साथीहरूलाई दिएर पठाउनु पर्छ, किनकि यो त अलिकति टाइम हुँदै गइसकेपछि अलिकति टेस्ट अलगै हुन्छ। अहिले त एकदमै क्रिस्पी टाइपको छ है, एकदमै मजाको क्रिस्पी टाइपको छ। सो यसलाई चाहिँ डिब्बामा म अलग्गै हालेर राख्छु है, हावा नपस्ने गरी। सो अलिक धेरै दिनसम्म भए पनि टिक्छ है। त्यो भइसकेपछि चाहिँ 4:30, 5।
Mama, I want to want this.
You want to eat one chips?
Yes.
Only one?
Yes.
यो त आलियाले खाएर सिध्याउँछ होला। आलियालाई त कति मनपर्छ यो त, आलियाले पायो भने त एक दिनमा सिध्याउँछ होला। उसलाई टिभी हेर्दै खानुपर्छ, टिभी हेर्दै खानुपर्छ। एकदमै कस्तो कस्तो बानी छ भने टिभी हेर्ने बेलामा चाहिँ उसलाई टिभी हेर्न बसिसकेपछि त केही न केही स्न्याक्स हुन्छ नि हातमा हुनैपर्छ, कि त चिप्स कि त बिस्किट, कुनै न कुनै चिज हुन्छ नि, कि त अब जुसहरू, मिल्कसेक छ भने मिल्कसेक, केही न केही चक्लेट उसलाई चाहिन्छ गाइस। सो गाइस, यो सबै सामानहरूलाई चाहिँ म एकचोटि डिब्बामा भरेर मजाले हालिदिन्छु है, किनकि यो ओसिन्छ फेरि है, हावा छिर्यो भने। सो यसरी बेला बेलामा केरलाबाट चाहिँ हामीहरूको लागि आइबस्छ है मान्छेहरू आएको बेलामा। हिजो साथी आउनुभएको थियो, त्यही भएर उहाँले लिएर आउनुभएको रहेछ है। घरबाट यस्तो सामानहरू आउँदा एकदम धेरै खुसी लाग्छ क्या है। सानै सामान भए पनि होइन, एकदमै घरबाट आएको सामानहरू चाहिँ एकदमै माया लाग्दो हुन्छ क्या। झन् त्यो माथि अब बनाना चिप्स हस्बेन्डलाई पनि मनपर्छ, आलियालाई पनि मनपर्छ, मलाई नि मनपर्छ। पहिला पहिला चाहिँ यस्तो खास मन पर्दैन थियो केरला विवाह हुनुभन्दा अगाडि चाहिँ मलाई यो बनाना चिप्स अनि केरलामा कुनै पनि चिजहरू बनाउँदा नरिवलको तेलमा केही मन पर्दैन थियो। तर अहिले त बानी नै भइसक्यो, हामीहरू खाना बनाउँदाखेरि पनि कोकोनट तेलमै बनाउँछौँ है, नरिवलको तेलमै बनाउँछौँ। अब खानाहरूमा पनि प्रायः कोकोनटहरू मिक्स भइरहेको हुन्छ, त्यही भएर अहिले त बानी भइसक्यो है। पहिला पहिला चाहिँ एकदम गाह्रो हुन्थ्यो नरिवलवाला चिजहरू केही पनि खानको लागि, तर अहिले त एकदमै केरलाको फुड सबै आइटम्सहरू प्रायः खाइसकेको छु र मिठो पनि लाग्छ अहिले चाहिँ, बानी भएको हुनाले गर्दाखेरि होला। बानी नभएकोहरूले चाहिँ हतपत केरलाको खाना चाहिँ त्यति साह्रो खान सक्दैनन् होइन। अब डोसा इडली भनेको त अलगै हो होइन, त्यो अलगै टेस्टको हुन्छ, सबैले खान सक्छ। तर जुन मेन खाना उनीहरूको हुन्छ नि एकदमै केरला दुधमा, नरिवलको दुधमा मिलाएर बनाएको खानाहरू, त्यो चाहिँ प्रायःहरूले खान सक्दैनन् है। सो गाइज, एकदमै स्यासै भयो, सफा सुग्घर सबै भइसक्यो। अब चाहिँ एकदम एकछिन रेस्ट गरिन्छ। बिहान फेरि त्यो कुरा गर्न थालिसकेपछि सबै कामलाई थालिएको हुन्छ कि। घरमा कुरा गर्न थालिसकेपछि फेरि मम्मी फोन राख्नुहुन्न, मलाई पनि फोन राख्नु मन लाग्दैन। फेरि कुरा गरिसकेपछि लामो गफ हुन्छ, गफ पनि दिनदिनै गर्छौँ हामी, त्यही पनि अब आमा छोरीको गफ अब त्यत्तिकै पनि आउँछ क्या है, यस्तो उस्तो उहाँले पनि सुनाउनुहुन्छ, मेरो पनि अब यस्तो उस्तो
म पनि सुनाउँ नि, दुवैजना सुनाउँदा सुनाउँदा अनि 2 घन्टा भएको 3 घन्टा भएको थाहै हुँदैन गाइज। म चाहिँ पहिल्यैदेखि त्यही हो, घरमा होइन एकदमै म्याक्सिमम् कुरा गर्छु म घरमा, एकदमै म्याक्सिमम्। पहिला अब विवाह हुनुभन्दा अगाडि पनि जब गर्ने बेलामा पनि नियमित रूपमै गर्थेँ कि अब यसरी अनलाइन घरमा नेट थियो होइन, यसरी नै फोन गरेर मम्मीहरूसँग कुरा गर्ने बानी छ कि पहिल्यैदेखि लागेको बानी। अनि त्यो फोन कुरा गरिएन, अब एक दुई दिन दुई तिन दिन कुरा गरेन भने के भयो होला कसो भयो होला अनि त्यही चिन्ता भइबस्छ है। फेरि मम्मी बुवा पनि उता के नेपालमा एक्लै हुनुहुन्छ, भाइ मेरो जुन छ नि ऊ पनि यहीँ दुबईमा काम गर्छ है। लास्ट टाइम ऊ पनि अब घर जाने भन्दा भन्दा अब कोभिडले गर्दाखेरि जान पाएन। फेरि अहिलेसम्म उनीहरूलाई बाहिर कहीँ जान दिएको छैन क्या। भाइ चाहिँ उता सुहान भन्ने ठाउँमा बस्छ, अनि सुहान भन्ने ठाउँमा त अब एकदमै मरुभूमि एरिया, त्यहाँ केही पाइँदैन है। त्यही अब ऊ चाहिँ ल्याबमा काम गर्ने हो है गाइस, मैले हजुरहरूलाई पहिला भनेको थिएँ है।
Mama, look, look, look.
No, कसले गर्यो नक नक?
That's right.
Sit down there ल, मम्मी कुरा गर्न लाग्यो अब आइहाल्यो नि। सो मेरो भाइ चाहिँ यहीँ सुहानमै।
Mama, Mama, look, look, look.
It's okay जाना, मम्मी छ नि यहाँ, mummy here right?
But look, look, look.
It's okay, lock lock lock, no problem, other room. So सुहानमा छ र उसलाई चाहिँ अब यतातिर पनि आउनु दिइरहेको छैन भनिरहेको छ है। अब कतातिर गयो भने पनि फेरि अब 10-15 दिनसम्म क्वारेन्टाइन बस्न लगाउँछ अरे भनेर भन्दै थियो। अनिखेर अस्तिको पालि पनि अब आइज यहाँ, अब कति त्यहाँ अब होइन केही छैन कि गाइज कि त्यहाँ सुहान भन्ने ठाउँमा केही छैन। एटलिस्ट अब अरू नै ठाउँमा काम गरेको भए त अब यसो बाहिरतिर जाने घुमघाम हुने हुन्छ, तर त्यहाँतिर चाहिँ केही छैन क्या। अरूहरू मान्छेहरू जानलाई पनि अलाउड छैन। अब घुम्नलाई कहिले काहीँ गाडीले लिएर आएर अनलाइनतिर छोडिदिन्छ, कहिले काहीँ दुबईतिर ल्याएर छोडिदिन्छ है। त्यो पनि अब 3-4 घन्टा, फेरि गाडीले अब छोडेर गयो भने फेरि आफ्नै पैसा लिएर जानुपर्छ। एकदमै टाढा छ क्या यहाँबाट। अब बिहान निस्क्यो भने बेलुकासम्म राति पुग्छ होइन, एकदमै टाढा छ। कहिलेकाहीँ चाहिँ अब भाइलाई मैले पहिल्यैदेखि भनेको थिएँ कि अब यता दुबईतिर आएर बस, सार्जातिर नजिक पनि हुन्छ, बरु सँगै बसौँला भनेर भन्छु है। तर फेरि बिचरा उसलाई अब उतै स्यालेरीहरू राम्रो भएको हुनाले गर्दाखेरि चाहिँ उता नै बसिरहेको छ क्या बाध्यताले गर्दाखेरि। तर कहिलेकाहीँ चाहिँ उसलाई पनि अब बोरिङ हुँदो होला होइन, घरको याद आउँदो होला। फेरि अब विवाह गरेर राम्रोसँग बस्न पनि पाएको छैन बुढाबुढी है। 2-3 वर्ष, 3-4 वर्ष नै भइसक्यो भाइको विवाह भएको। अनि यसपालि चाहिँ अब अस्तिको पालि दसैँतिर जाने भन्दा भन्दा कोभिडले गर्दा जान पाएन, बन्द भयो। अनि त्यसमाथि अब अहिले झन् अहिले पनि अब त्यस्तै बढ्न लागेको छ अरे भन्ने पनि कुरा छ है, झन् डेन्जर हुन लागेको छ अरे भनेर। अनि त्यही भएर अब घर जाने पनि कुरा त्यही भयो। अब दसैँतिर, अब अर्को दसैँ, अब आउने दसैँमा चाहिँ अब मिल्यो भने आइज भनेर भनेको छु। अब त्यतिखेरसम्म त अब के हुन्छ हेरौँ होइन। अर्को दसैँ तिहारतिर चाहिँ अब मिल्यो भने म पनि जान्छु होला, आलियालाई लिएर, हस्बेन्डलाई लिएर। फेरि हस्बेन्ड धेरै दिनसम्म बस्न मान्नुहुन्न क्या, अब ससुरालीमा पनि धेरै दिन बस्न सकिन्छ त भनेर भन्नुहुन्छ। अब के नै हुन्छ र होइन, ससुरालीलाई पनि आफ्नो घर सम्झेर बसे पनि जति नै हुन्छ भनेर भनिदिन्छु क्या होइन। किनकि म चाहिँ उसको घरमा अब बस्न सक्ने होइन, 1 महिना 2 महिना जति छ जिन्दगीभरसम्म बस्न सक्ने, ऊ चाहिँ अनि मेरो घरमा 10-15 दिन पनि बस्न नसक्ने, किन यस्तो भनेर मैले भन्छु कि उहाँलाई। तर केटा मान्छेहरूको अब त्यही हुँदो, अलिकति अड फिल हुँदो हो। तर म त भनिदिन्छु होइन, म त अब देशै छोडेर आएको छु होइन तिम्रो लागि भनेर, अनि तिमी चाहिँ मेरो लागि 10-15 दिन पनि बस्न सक्दैन नेपालमा, बरु घुम्न जाउँला यताउता भन्छु कि। फेरि उहाँ चाहिँ नेपाल गइसकेपछि कहीँ जाने होइन क्या, रुमको रुममै रुमको रुमको कहीँ जाउँ भन्यो भने त्यति साह्रो इन्ट्रेस्ट देखाउनु हुन्न क्या बाहिर घुम्नलाई यताउता। अब सायद अब मिल्ने साथीहरू पनि नभएर पनि होला होइन। अब यहाँतिरको साथीहरूसँग त अब यताउता उहाँ जानुहुन्छ है, त्यस्तो घुम्दै नघुम्ने घरमै बस्ने टाइप पनि हुनुहुन्न। खै के हो, फेरि नेपाल गइसकेपछि चाहिँ अब प्रायः अब जाडो महिनामा गइन्छ है। जाडो महिनामा गएको हुनाले गर्दा नि एकदमै चिसो, खप्नु नसक्ने चिसो हुन्छ उहाँलाई भन्दै हुनुहुन्थ्यो होइन। अब बाथरुमहरू जानलाई पनि एकदमै गाह्रो हुने, अब नुहाउन सुहाउनलाई एकदमै गाह्रो, किनकि त्यस्तो चिसोमा नबसेको मान्छे है। अब पहिलादेखि अब दुबईमा काम गर्न बसेको, तातो पानीले नुहाउने। अब केरलातिर पनि अब एकदमै गर्मी हुन्छ, त्यहाँतिर त अब गर्मी भएकोले गर्दाखेरि पनि अब नुहाउनलाई त्यति साह्रो गाह्रो नहुने भएको हुनाले गर्दा चाहिँ नेपालमा चाहिँ अब एकदमै चिसो। लास्ट टाइम पनि नेपालमा आउने बेलामा पनि अब 3-4 चोटि आउनुभएको छ नेपालमा, सबै चिसो महिनामा, आलिया पाएको महिना पनि चिसो महिनामा, त्यतिखेर अब 1 महिना बसेर जानुभएको, त्यसपछि फेरि लिन आउनुभएको त्यो पनि चिसो महिनामा, चिसै महिनामा भएको हुनाले गर्दाखेरि होला कि उहाँले अलिकति राम्रोसँग इन्जोय गर्नु पाउनु भएको छैन। त्यही भएर यसै एक नेक्स्ट टाइम चाहिँ उहाँलाई अलिकति गर्मी महिनामा लिएर गएर चाहिँ उहाँलाई घुमाइदिन मन लागेको छ है। अब नेपालमा पनि धेरै छन् घुम्ने ठाउँहरू होइन, यताउता मामा घर उता लुम्बिनी त गएकै छैन हामीहरू, उहाँलाई लिएर। अनि बुवाको
पहिलाको पुर्ख्यौली घर हाम्रो सेलाङ, त्यहाँ पनि उहाँलाई लिएर जाने मन छ होइन। उहाँलाई सायद मनपर्छ होला, किनकि एकदमै जङ्गल जङ्गल जस्तो एरिया होइन, एकदमै हरियाली, झरनाहरू, खोलाहरू एकदमै मजाको छ है। मेरो बुवाको घर जाने साइडतिर चाहिँ सेलाङतिर, मम्मीको उतातिर चाहिँ तराईतिर चाहिँ अलिकति गर्मी हुन्छ। गर्मीमा चाहिँ अलिकति खप्न नसक्ने नै गर्मी हुन्छ, एकदमै गर्मी हुन्छ। अनि पानी पनि अलिकति प्रब्लम हुन्छ क्या मलाई चाहिँ त्यहाँ गएको बेलामा चाहिँ, तराईतिर गएको बेलामा चाहिँ त्यो पम्फूको पानी चलाउनु पर्छ, अलिकति गनाएको गनाएको जस्तो हुन्छ है। पहिलादेखि नै अब मामा घरतिर गयो भने चाहिँ मेन प्रब्लम त्यही हुन्छ क्या, लामखुट्टे एकदमै लाग्ने अनि पानी मिठो नहुने, त्यही डरले गर्दा पनि जानलाई एकदमै उ लाग्छ है। तर मामा घर नगएको पनि धेरै साल भइसक्यो गाइस, विदेश आएकोदेखि मामा घर गएको छैन है। अलिकति पहिला पहिला त बच्चा हुने बित्तिकै अब भ्याकेसन हुने बित्तिकै मम्मीले पठाइदिइहाल्नुहुन्थ्यो मामा घर, कि त अब बुवाको घरतिर पठाइदिनुहुन्थ्यो है। अब विदेश आइसकेपछि त अब एक महिनाको दुई महिनाको छुट्टीमा गएको हुन्छ, अझ झन् त्यही माथि अब मामा घरको बाटो पनि लामो छ है। अब फेरि एक्लै गएपछि फेरि कोही एक्लै फेरि फर्किन सक्दिनँ म चाहिँ है, डर लाग्छ। बाटोहरू पनि त्यति साह्रो छैन, अब लामो बाटो, एकदमै लामो बाटो छ। अब काठमाडौँदेखि चौतारादेखि उता बुटोल साइडतिर नवलपरासीतिर जानु भनेको एकदमै लामो बाटो छ है। सो त्यही हो गाइस, अब धेरै वर्ष भइसक्यो मामा घर पनि एकदमै जान मन लागेको छ। हुन त अब मामाहरू पनि यता यहाँ काठमाडौँतिर एउटा मामाले काठमाडौँमा घर बनाइसक्नु भएको छ वनस्थलीमा। उहाँ चाहिँ असनमा होलसेल व्यापारी पनि गर्नुहुन्छ। अनि र अब यसपालि गएको बेलामा चाहिँ मजाले मामाको घरमा पनि गएर इन्जोय गर्नुपर्छ। र त्यही हो गाइस, नेपाल जाने भन्दा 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 अस्तिको पालि पनि त्यस्तै भयो, नत्र त अब दुबई उता इन्डिया गएको बेलामा अब नेपाल पनि जानु पर्ला भन्ने सोच थियो। अब अहिले त जाने चान्सै छैन, अब एक महिनाको लागि गइन्छ यहाँबाट, फेरि अब 5-7 दिन त क्वारेन्टाइनै बस्नुपर्छ, अनिवार्य बस्नै पर्छ है। अब 7 दिन बसेपछि अब बाँकी कति नै दिन बाँकी हुन्छ, फेरि नेपाल जाउँ यताउता, बच्चालाई लिएर कति डरमर्दो पनि छ आलियालाई लिएर। अब हस्बेन्ड र म मात्र भएको भए त अब गइन्थ्यो पनि होइन, त्यति साह्रो डर हुँदैन थियो। फेरि आलियालाई लिएर डर लाग्छ है, त्यही भएर यसपालि चाहिँ अब नेपालतिर आइँदैन है। धेरैजनाले सोध्नु भएको छ कि नेपाल कहिले आउने दिदी भनेर, यसपालि चाहिँ आइँदैन, अर्को पालि चाहिँ हामीहरू अवश्य पनि आउनेछौँ है नेपालमा।
How did
okay, so नेपालमा आएको बेलामा त हजुरहरूलाई थाहा भइहाल्छ होइन, म खबर दिइहाल्छु। र यही जनवरी लास्टमा हामीहरू जाँदैछौँ है केरला। टिकट चाहिँ फिक्स भएको छैन, टिकट अझै फिक्स गर्ने बाँकी छ गाइज। छुट्टी चाहिँ उहाँको फिक्स भइसकेको छ एक महिनाको लागि भनेर। अनि जुन त्यो हाम्रो घरको काम थियो, घरको काम पनि गएर हेर्नुपर्ने छ होइन, के गरिरहेछ कस्तो गरिरहेछ, अब कति खर्चमा हुने हो, पैसा जुटाउनु पर्ने छ, धेरै कामहरू बाँकी छ गाइस। यो अब जनवरीदेखि एकदम धेरै कामहरू बाँकी छ।
सो गाइस, टाइम चाहिँ अहिले 5 बजिसकेको छ है। हस्बेन्ड आएर चाहिँ अलिकति जुन राइस बाँकी थियो त्यो खाँदै हुनुहुन्छ र साथसाथै हामीहरू चिया पनि पिउँदैछौँ है। र घरबाट आएको स्न्याक्सहरू अलिअलि खाँदैछौँ। सो गाइस, आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला गाइस। सो फेरि भेट्नेछु गाइस भोलि पक्कै पनि। तबसम्मको लागि सी you guys, bye.